यो सबैलाई नमस्कार। अनि यो तपाईहरुको श्रमिकको आन्दोलन मैले धेरै अगाडिदेखि देख्दै आएको, मैले सरकारलाई पनि पहिला चिठी पठाएको थिएँ र कतिजनाले
अलिकति साइड गरिदिनुहोस् अरे पर देख्दिनँ।
म हुँदाखेरि अनित थापाले भोटको लागि गरेको भन्ने मलाई धेरै कुराहरू आउँदैछ अहिले। हेर्नुहोस्, मैले तपाईँहरूको इस्युलाई पहिल्यै लेखिसकेको थिएँ र कति नेताहरूलाई पनि थाहा छैन कि बन्सल कम्पनीमा यो वेजेस बन्द भएको उहाँहरूलाई थाहा छैन अहिलेसम्म। हेर्नुहोस्, मैले यो भोटको लागि पनि आएको होइन, भोट तपाईँहरूको इच्छा जसलाई हाल्दा पनि हुन्छ। हेर्नुहोस्, किन मैले तपाईँहरूको लागि बोल्दाखेरि हिजो तपाईँहरूको अब किनभने तपाईँहरू जुन भोग्नु हुँदैछ, तपाईँहरूले स्यालेरी पाएको छैन, हाम्रो नेताहरूलाई थाहा छैन यो कुरो। तपाईँहरूको घरमा नानीहरू स्कुल पास भएर, माध्यमिक पास भएर, एचएस पास भएर बसिरहेको छ, कलेज जाने बेलामा उहाँहरूलाई गाह्रो छ तपाईँहरूलाई भन्दाखेरि एडमिसनको जिम्मा मैले लिन्छु भन्दाखेरि कतिजना नेताहरूले कम्प्लेन गरेछ, फेरि एमसिसी लागू हुन्छ यसमा दिनु हुँदैन भनेर कम्प्लेन गर्छ। अब मलाई बरु यो इलेक्सन इम्पोर्टेन्ट छैन, त्यो नानीहरूको भविष्यको इम्पोर्टेन्ट छ। हेर्नुहोस्, इलेक्सन नहुँदा पनि हुन्छ, इलेक्सन नहुँदा पनि हुन्छ। हेर्नुहोस्, म एमसिसी गरेर मेरो क्यान्डिडेट खारिज भए पनि भयो, मलाई खाँचो पनि छैन। हेर्नुहोस्, तर त्यो नानीहरू त पढ्नु पऱ्यो नि त। नानीहरू पढ्नुपर्छ भन्दाखेरि पनि हाम्रो नेताहरू कम्प्लेन गर्ने खालको नेताहरू छ पाहाडमा। हेर्नुहोस्, अनि मैले यो कुरो पहिला तपाईँहरूलाई क्लियर भन्छु, भोट तपाईँहरू खुसी, म भोटको लागि आएको होइन। हेर्नुहोस्, मैले जेबीलाई पनि भने यहाँ झन्डा पनि नचलाऊ, पार्टीको कलर पनि नचलाऊ, यहाँ पेटको सवाल छ हाम्रो। अनि तपाईँहरूको जुन इस्यु छ, मैले डिएमसँग कुरा गरेँ, उसले मालिकसँग कुरा गर्दै रहेछ, मैले तर यो मालिकको मलाई चाहिँ भरोसा छैन। हेर्नुहोस्, किनभने घरि पनि 2 दिन, घरि पनि 2 दिन भन्दा 2 महिना पुऱ्याइसक्यो। अहिले डिएमलाई पनि 2 दिनै भनेछ फेरि, बुझ्नुभयो? यो 2 दिन कहिले आउँदैन मालिकको, हेर्नुहोस्, लेखेर राख्नुहोस्। किन यो पालि मात्रै होइन, यो कुरो यो धेरै भइसक्यो, सताएको धेरै भइसक्यो, यो पालि मात्रै होइन। हेर्नुहोस्, यो पालि मात्रै धेरै भइसक्यो। अनि मालिकलाई मैले फर्स्ट तपाईँहरूले लिजको क्यान्सल गर्नु भनेको छु, पहिला यो कमानको लिज क्यान्सलेसन गरेर अर्को मालिकलाई दिनुपर्छ भनेर डिएम साहबले यो हामीले उनीहरूले लिजको क्यान्सलेसनको प्रोसेस गभर्मेन्टलाई गर्छु भनेर उहाँले अहिले कमिटमेन्ट गर्नुभएको छ हामीलाई। तर एउटा कुरो हामी युनिटी चाहिँ हुनुपर्छ। अनि तर हामीले जुन 5 दिनको टाइम दिएको छौँ हेर्नुहोस्, र 5 दिनदेखि पनि केही न केही डिसिजन आयो भने चाहिँ हामीले आफ्नो कमान चलाउनुपर्छ। हेर्नुहोस्, अब चाहिँ हामीले हाम्रो कमान आफू पक्का चलाउनुपर्छ। हेर्नुहोस्, तपाईँहरूसँग म एकदमै छु कमानको लागि। हेर्नुहोस्, किन चलाउनु सक्छ पनि, मैले भन्दैछु त, जमिन पनि हाम्रो, चियापत्ती पनि हाम्रो, फ्याक्ट्री पनि हाम्रो, वर्कर पनि हाम्रो, बैदर पनि हाम्रो, फ्याक्ट्रीभित्र काम गर्ने पनि हाम्रो, सबै कुरो त हाम्रो। हाम्रो हिम्मत मात्रै हुनुपर्छ। हेर्नुहोस्, यो दिन रातको आफ्नै तलब माग्नु पनि यहाँ कति दिन हेर्नुहोस् त, आशा भिखुवाङ जस्तो भइसक्यो हामी। हेर्नुहोस्, आफ्नै तलब माग्नु छ, आफ्नै तलब। किन त अहिले हामीले जसो तसो भात खाँदैछ, तपाईँहरूले भात र दाल खाँदैछ थाहा छ, तर त्यो घरमा बिमारी हुँदाखेरि बिमारी लुकाएर बस्ने अवस्था छ आज तपाईँहरूको। हेर्नुहोस्, बिमारी हुँदा पनि बिमारी लुकाएर अवस्था छ। यो चिजहरू देखि, यो चिजहरू कसलाई याद छैन? त्यो तपाईँहरूको सानो सानो कुराहरू तपाईँहरूले कम्प्रोमाइज गरेर आफ्नो जीविका चलाउनु कति चाहिँ गाह्रो भइरहेको छ। हेर्नुहोस्, त्यो तपाईँहरूलाई थाहा छ नि यो कुरो कति गाह्रो। मैले भने तपाईँहरूको नानीहरू अहिले माध्यमिक पास भएर, एचएस पास भएर बसेको, तपाईँहरूको नानीले पनि तपाईँहरूलाई भन्नु सकेको छैन, आमा म स्कुल कलेज जान्छु भनेर भन्नु सकेको छैन नि। तपाईँहरूको त भात खाँदैन, तर त्यो नानीहरूको शिक्षाको भविष्य जिम्मा कसले लिन्छ भन्नुहोस् त लु। अनि त्यो नानीहरूलाई एडमिसन गरिनु म जिम्मा लिन्छु भन्दा पनि हाम्रो नेताहरूले कम्प्लेन गर्छ पाहाडमा। हेर्नुहोस्, एटलिस्ट भोलिको दिनमा अहिले अलिक दिन हामीले एडमिसनको जिम्मा लिएर पढ्दै गयो भने भोलि तपाईँहरू स्कुल बिस्तार बिस्तार पढाउँछ नि त। त्यो नानीहरू तपाईँहरूको त यस्तो अवस्था भयो, त्यो नानीहरूको पनि अवस्था बिगार्नु भएन हामीले। र तपाईँहरू ढुक्कै बस्नुहोस्, हामी एउटा कुरो भाइलेन्सपट्टि जानु हुँदैन, ल एन्ड अर्डरपट्टि जानु हुँदैन। 5 दिनको हामीले टाइम दिएको छौँ मैले, र 5 दिनको पनि टाइममा केही पनि भएन भने, केही पनि गरेन भने हामी हाम्रो बगान आफै कोअपरेटिभ बनाएर चलाउँछौँ। हेर्नुहोस्, र चल्छ पनि। हेर्नुहोस्, धोत्रे बगान राम्रोसँगले चलिरहेको थियो, धोत्रे बगान कोअपरेटिभ चलाएर तिनीहरूले 22% बोनस दियो योपालि। जब हाम्रै मान्छेले कम्पनीले 20% दियो, दुई प्याक गरेर दियो, हाम्रै मान्छेले चलाउँदाखेरि 22% बोनस दियो, चल्नु सक्छ नि त। मैले भन, तपाईँहरू हो नि त चलाउने सबै। हामी हो त्यहाँ एकजना म्यानेजर मालिक मात्रै बाहिरको हुन्छ भने चल्दैन, त्यो सबै रेडिमेड सेट छ। तर हामी उत्तेजित प्रकारले होइन, एकदम ढङ्गसँगले चलाउनुपर्छ। र अझै यो तर एक त एउटा कुरो अघि बिजेपी तामाङले भन्यो, एउटा बगानले भिन्दै अर्को बगानले भन्दै होइन। हेर्नुहोस्, बगान चाहिँ युनाइटेड हुनुपर्छ। तर म यहाँबाट सबै बगानहरूलाई रिक्वेस्ट गर्छु, यति बेला यो बन्सल 10वटा कमानलाई परेको छ, तपाईँहरू पनि अगाडि आइदिनुहोस् उहाँहरूको, किन भोलिको दिन तपाईँहरूलाई परेको कुरा उहाँहरूलाई पर्दैन भन्ने कुरा छैन। र तपाईँहरूले पनि यो आन्दोलनमा, उहाँहरूको श्रमिक आन्दोलनमा कमसेकम प्रत्येक गार्डनमा एक एक गाडी भए पनि आएर उहाँहरूसँग समर्थन जनाइदिनुहोस्, किन हाम्रो सबै कमानको एउटै अवस्था छ, भोलि के हुन्छ कसलाई थाहा छैन। त्यही कारण मैले बार बार भन्छु, कमानमा सरकारले ठुल्ठुलो होटेल बनाउँछ भने हाम्रो कमानवासीलाई पनि होमस्टे खोल्ने पर्मिसन दिनुपर्छ। हेर्नुहोस्, त्यो हाम्रो पनि इकोनोमिक ग्रोथ हुन्छ, हाम्रो त्यही घरमा हामीले गेस्टहरू राख्न सक्छौँ। यो विषयमा हामी गभर्मेन्टसँग राख्छौँ। तर अहिले प्रथम कुरो चाहिँ तपाईँहरूको यो लिज क्यान्सलेसनको कुरा भएको छ, डिएमले लिज क्यान्सल प्रोसेस गरिदिन्छु भनेर भन्नु भइसकेको छ गभर्मेन्टलाई। अलिक गभर्मेन्टको कुरा समय लाग्छ, तर हाम्रो यो 5 दिनदेखि केही पनि यताउति भएन भने चाहिँ 5 दिन तपाईँहरू ढुक्कै बस्नुहोस्, हामी कमान चलाउनुपर्छ। तर हेर्नुहोस्, एकछिन दुख्छ तर पछि मिठो हुन्छ। हेर्नुहोस्, दुःख होस् अहिलेसम्म त्यसैले देख्छैन उनीहरूले। अब पसेर कमान चलाउनुपर्छ, कमानको पत्ती लगेर बिक्री गर्नुपर्छ, भित्र फ्याक्ट्री भएकोमा पनि बिक्री गर्नुपर्छ। अब हेर्नुहोस्, यत्रो लामो पैसा पाएको छैन हामीले, बाहिर छ तल सब कुरा, त्यो हाम्रो जिम्मा, हामीले कसरी मिलाउनु। मैले भनिसकेँ, 10वटा गार्डनको एउटा टिम बनाउनुपर्छ, टिमले म्यानेजमेन्ट हेर्छ, अरू कमानमा एउटा म्यानेजमेन्ट बनाएर हामीले कसरी त्यो हामी चलाएको हुन्छ। अझै पनि 3 दिन टाइम छ, 3 दिन डिसिप्लिन तपाईँहरूले धर्ना गर्नुहोस्, अनि 3 दिनको बादमा हामी आएर के हुन्छ त्यसलाई डिसिसन लिन्छु। धन्यवाद।